तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वडा नम्बर 7 लसुने बजार स्थित पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डको यहाँ सवारी हुँदैछ। यहाँ के के सम्बोधन गर्नुहुन्छ त उहाँले, सुनौ। उहाँहरूको कार्यक्रममा को को हुनुहुन्छ त? माओवादीको यो कार्यक्रम रहेको छ लसुने बजारमा। हामी देख्न सक्छौँ आदरणीय दर्शकवृन्द, यतिखेर चाहिँ धेरैभन्दा धेरै उपस्थिति देखिरहेका छौँ। हामी केही समय पछाडि पुष्पकमल दाहाल प्रचण्ड पूर्व मन्त्रीको आगमन हुँदैछ। यहाँनिर सुनौ, यहाँ निकै वाइसेलका टिमहरू हामी रातो ड्रेसमा देख्न सक्छौँ।
हेलिकप्टर आउनु भएको छ। यहाँ के हुँदैछ? यहाँ हाम्रो मन्त्रीज्यू चाहिँ सवारी भइसक्नु भएको
हाम्रो प्रचण्डको गणतन्त्रको प्रधानमन्त्रीको सवारी भइसकेर खाना खान गइसक्नुभयो।
छ। ए, कतिखेर आइपुग्नु भयो उहाँ?
भर्खर भर्खर।
पुग्नु भएको।
यहाँ स्वागतको लागि महिला दिदीहरूलाई हामी देख्न सक्छौँ। प्रचण्ड पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको आगमन हुँदैछ। यहाँ स्वागतको लागि माला उनेर बोकिराख्नु भएको छ। हामी देख्न सक्छौँ यतिखेर आदरणीय दर्शकवृन्द, विभिन्न मानवहरूको विभिन्न एकदम विशाल उपस्थितिका साथ आजको कार्यक्रम हामी पुरा हेर्नेछौँ र उहाँको भाषण पनि सुन्नेछौँ।
स्वागत गर्नको लागि यहाँ तयारी अवस्थामा हुनुहुन्छ वाइसेल फोर्स टिम। यतिखेर लसुने बजारमा हामी देख्न सक्छौँ। अरे आयो वाइसेल त उडिरहेको छ। वाइसेल हेर्नु न पर वाइसेल अब म गार्डको लागि वाइसेल, अब वाइसेल खतरा, अब वाइसेल पो तारो कुदिरहेको छ त। अरे वाइसेलहरू,
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सङ्घीय गणतन्त्र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष, नेपाली कम्युनिस्ट आन्दोलनका अग्रणी नेतृत्व उज्यालो नक्षत्र हाम्रो बीचमा पाल्दै हुनुहुन्छ।
वाइसेल अघि पुगेर घेरिसके यहाँ। वाइसेलले यहाँ घेरा गरिरहेका छन्। के रहेछ त कुरा, यहाँ बुझौँ।
सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भव्य तालीसहित स्वागत गरौँ। उहाँ मञ्च प्रवेश गर्दै हुनुहुन्छ। आजको हाम्रो आकर्षण, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू आज हाम्रो सामुन्ने उपस्थित भइसक्नु भएको छ। म मन्तव्य यस कार्यक्रमका अतिथि अर्जुन बाबु मामाङलाई मञ्चमा म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, गणतन्त्र नेपालका निर्वाचित पहिलो प्रधानमन्त्री, आजको यस कार्यक्रमका प्रमुख अतिथि मान्य पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यू, विशिष्ट अतिथि पूर्व अर्थमन्त्री वर्षमान पुनज्यू लगायत राजनीतिक मित्रहरू, यस पालिकाका मित्रहरू, सर्वप्रथम त प्रधानमन्त्रीज्यूले यस लालीगुराँस नगरपालिकामा आफ्नो विशेष समय अभावका बावजुद पनि यस नगरपालिकामा रहेको चोलुङ पार्कको अवलोकन भ्रमण र यस लालीगुराँस नगरपालिकाको वडा नम्बर 7 लसुने स्थित धनरूपा स्मृति पार्क जुन उद्घाटनको लागि यहाँ आउनुभएको छ, यहाँ जुन उपस्थिति दिनुभएको छ, यो समय यो क्षण हामी लालीगुराँस नगरपालिकाका हामी नगरवासीले, यहाँको जनप्रतिनिधिहरूले हामीले ऐतिहासिक महसुस गरेका छौँ र यहाँप्रति हामी हार्दिक कृतज्ञ छौँ।
धन्यवाद। लालीगुराँस नगरपालिकाका नगर प्रमुख हाम्रा नगरपिता उहाँले आफ्नो सारगर्भित भनाइसहित मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यस पछाडि आफ्नो सारगर्भित भनाइ राखिदिनु हुनको लागि हाम्रो यस कार्यक्रमका विशेष अतिथि नेपाल सरकारका पूर्व अर्थमन्त्री नेकपा माओवादी केन्द्रका केन्द्रीय उपमहासचिव माननीय वर्षमान पुन अनन्तलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस शहीद धनरूपा स्मृति पार्क उद्घाटन समारोहका अध्यक्षज्यू, श्रद्धेय अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तथा गणतन्त्रका प्रथम प्रधानमन्त्री निवर्तमान प्रधानमन्त्रीज्यू, अतिथि दीर्घामा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, आजको यस समारोहमा सहभागी हुनुभएका शहीद बेपत्ता योद्धा परिवार र आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण मित्रहरू, आज यस समारोहमा मलाई आमन्त्रित गर्नुभएकोमा शहीद धनरूपा स्मृति प्रतिष्ठान, यसका अध्यक्ष, आयोजक र सम्पूर्ण मित्रहरूलाई र यस लालीगुराँस नगरपालिकालाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु, जसले नेपालमा 10 वर्षको जनयुद्धको नेतृत्व गर्नुभयो। त्यसमध्येका एक शहीद धनरूपा र अन्य यस नगरपालिकाका शहीदहरूको स्मृतिमा आज शहीद पार्क उद्घाटन हुँदैछ। यो हामीले पहिचानको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, आफ्नो पनाको कुरा गर्छौँ। यो हाम्रो संस्कृति हो। राष्ट्रको लागि बलिदान गर्ने, समाज रूपान्तरणको लागि बलिदान गर्ने योद्धाहरूलाई सम्मान गर्ने हामी नेपालीहरूको संस्कृति हो। हामी आज लिम्बुवान क्षेत्र, त्यसै गरी यस क्षेत्रमा हामी यस समारोहमा रहेका छौँ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सञ्चालित जनयुद्ध, त्यसमा जनआन्दोलन, यसको योगबाट हामीले गणतन्त्र प्राप्त गर्यौं। गणतन्त्रले सङ्घीयता प्राप्त गरेका छौँ। हामी नेपाली समाज लोकतान्त्रिक, गणतान्त्रिक साथसाथै समावेशिताको समाज, आधुनिक समाज निर्माण गरेका छौँ। यसमा पहिचानका अतिरिक्त यसमा हामीले सामाजिक न्यायलाई स्थापित गरेका छौँ। हामी नयाँ संविधान निर्माण गरेका छौँ, त्यसबाट स्थापित अधिकारहरूलाई अझ सुदृढ र प्रवर्धन गर्ने चरणमा छौँ। यस अर्थमा आज यो शहीद पार्कको उद्घाटन गरिराख्दा अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। गत सरकार मैले संविधान के अरे मैले बजेट भाषण प्रस्तुत गर्दा त्यहाँ हामीले आजको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र सामाजिक न्यायको लागि आजका योद्धाहरूले मात्रै होइन, यो आधुनिक समाजको लागि, नेपाल राष्ट्रको लागि बलिदान गर्ने सम्पूर्ण योद्धाहरूलाई हामी त्यहाँ संस्मरण गर्यौं। उहाँकै निर्देशनमा 98 सालमा बलिदान गर्ने 4 शहीदहरू, जो भोलिदेखि हामी शहीद सप्ताह पनि मनाउँदैछौँ। त्यसै गरी चाहिँ 2007 सालको परिवर्तनमा बलिदान गर्ने योद्धाहरू, 2046 को राजनैतिक परिवर्तन, बहुदलीय प्रजातन्त्र स्थापनाको लागि बलिदान गर्ने योद्धाहरू, साथसाथै 2052 को जनयुद्धमा बलिदान गर्ने सम्पूर्ण योद्धाहरू, त्यसै गरी 62 63का जनआन्दोलन र विभिन्न सकारात्मक रूपले समाज परिवर्तनको लागि योगदान गर्ने योद्धाहरूलाई हामीले त्यो राष्ट्रको बजेट भाषणको पृष्ठभूमिमा हामीले स्मरण गर्यौं। र यो नयाँ संस्कृति हो। हामी कुन राजनीतिक आस्था, विचारधारा कसको नेतृत्वमा आन्दोलन भयो त्यो हामीले हाम्रो अध्यक्ष कमरेड प्रचण्डले त्यसो चाहनु भएन र प्रधानमन्त्री हुँदा उहाँकै निर्देशनमा मैले अर्थमन्त्रीको रूपमा त्यो बजेट भाषणमा सबै चिजहरू उल्लेख गरेँ, जसको योगमा हामी यहाँ आएका छौँ भनेर मैले त्यहाँ प्रस्तुत गरेँ।
र आज लालीगुराँस नगरपालिकाका प्रमुखज्यूले आफ्नो मन्तव्यमा पनि र बिहानै हाम्रो स्वागतमा पनि चोटलुङ पार्क त्यहाँ घुमाउने क्रममा, अवलोकन गराउने क्रममा र अहिलेसम्म जे कुरा व्यक्त गर्नुभयो, सायद आजको नेपालको यथार्थ यही हो कि हामी सबै शहीदहरूलाई सम्मान गर्दछौँ कि नेपाल सरकारले विगतमा पटक पटक निर्णय गरेर 2052 सालमा सुरु भएको जनयुद्ध, त्यस क्रममा माओवादी योद्धाहरूको रूपमा, आम जनताको रूपमा, सेनाको रूपमा, प्रहरीको रूपमा, सशस्त्रको रूपमा या सर्वसाधारण जनताको रूपमा बलिदान गर्ने सबै नागरिकहरूलाई शहीदको रूपमा चाहिँ नेपाल सरकारले निर्णय गरेको छ र सम्मान गरेको छ। त्यही रूपमा चाहिँ अधिकारहरू र सुविधाहरू पनि व्यवस्था गरेको छ। साथसाथै शान्ति प्रक्रियाका केही बाँकी कामहरू छ कि चाहिँ सत्य निरूपण तथा मेलमिलापका कामहरू केही काम बाँकी छन्। त्यसका लागि चाहिँ ऐन बनिसकेको छ, आयोगहरू बनाउँदै अझ यसलाई स्थापित गर्दै सम्मान गर्दै न्याय दिलाउने काम केही कामहरू बाँकी पनि रहेका छन्। सायद त्यही कुराहरू हामीले सबै दलहरू मिलेर सम्पन्न गर्नुपर्नेछ। हामी आज यो शहीद पार्कको उद्घाटन गरिराख्दा हामी शहीदहरूको सम्मान कि आज राष्ट्र निर्माण, समाज रूपान्तरण र जनताका अधिकारहरू स्थापनाको एउटा रूपमा, प्रतीकको रूपमा हामी यो आज चाहिँ स्मरण गरिराखेका छौँ। एउटा पार्क एउटा भौतिक चिज हो, शहीद पार्क एउटा भौतिक चिज हो, तर एउटा संस्कृति पनि हो। जब त्यो निर्माण हुन्छ एउटा भौतिक सम्पदा, भौतिक चिजको रूपमा निर्माण हुन्छ र आज त्यसपछि त्यो समाजको लागि सम्पदा बन्दछ। हामी अहिले लसुने चोकमा हामी उपस्थित छौँ। लसुने बजार लसुनको प्रतीक छ। यो सामान्य भौतिक चिज निर्माण भयो तर यो सम्पदा भयो यसको लागि। त्यसैले सम्पदाहरू यसरी निर्माण हुने गर्छन्। सम्पदा यसरी निर्माण हुन्छ र त्यो अन्ततः मानव समाजको संस्कृतिमा रूपान्तरण हुन्छ कि आफ्नो पहिचान लसुने बजारले लसुनको चाहिँ एउटा प्रतीक सहित चोक यो संस्कृति भयो। त्यसै गरी धनरूपा पार्क र सबै यो नगरपालिकाका शहीदहरूको एउटा पार्क, त्यो एउटा स्मरणीय ठाउँ, एक त्यसैतिर त्यसमा चाहिँ हामी चाहिँ स्थापना गर्छौँ, त्यो हाम्रो सम्पदा बन्छ। सम्पदापछि त्यो एउटा मानव समुदायको संस्कार बन्छ कि हामी संस्कृति बन्छ कि हामीले हाम्रा अग्रजहरूलाई, बलिदान गर्ने मान्छेलाई, राष्ट्रको लागि सेवा गर्ने मान्छेहरूलाई सम्मान गर्ने संस्कृतिको रूपमा, भावी पुस्ताको रूपमा सांस्कृतिक हामी चाहिँ त्यो चाहिँ एक अर्कामा हस्तान्तरण हुँदै जान्छ। त्यो संस्कृतिको रूपमा हामी यसलाई सम्मान गरौँ। म सुरुमै यो कुरा राख्न चाहन्छु। उपस्थित मित्रहरू, मैले लामो समय लिनु छैन। कमरेड प्रचण्डको नेतृत्वमा देशमा गणतन्त्र स्थापना भयो, समावेशिता स्थापना भयो। त्यसको प्रतीकको रूपमा नेपालमा महिला राष्ट्रपति हुनुभयो, नेपालमा महिला के अरे प्रधान न्यायाधीश हुनुभयो, पहिलो चाहिँ सभामुख हुनुभयो र मुख्य सचिव हुनुभयो। त्यो किन पहिले पञ्चायतमा सम्भव भएन, किन बहुदलीय व्यवस्थामा सम्भव भएन भने त्यो सम्भव हुन्थेन। राजनीतिले मात्रै, राजनीतिको नेतृत्वले मात्रै त्यो सम्भव हुन्थ्यो। आज म यो अर्को उदाहरण पनि देखिरहेको छु। तेह्रथुम जिल्लाको सिडिओ महिला हुनुहुन्छ, तेह्रथुम जिल्लाको डिएसपी प्रहरी प्रमुख महिला हुनुहुन्छ। यो किन हिजो सम्भव हुन सकेन, एकैसाथ यो हुन सकेन भन्दा त्यो हिजो हुन्थेन। राजनीतिले त्यो कुरालाई निर्धारण गर्थ्यो। 2062-63 अगाडि, 18 वर्ष अगाडि मैले आफ्नो बजेट वक्तव्यमा सबै यो 15 वर्षलाई उपलब्धि प्रस्तुत गरेँ। 19,000 किलोमिटर बाटो थियो। गणतन्त्रको 15 वर्ष 18 वर्षमा आउँदा 1.25 लाख किलोमिटर बाटो बन्यो। भौतिक निर्माणको रूपमा त्यो उपलब्धि देखियो। 7,000 महिलाहरू चाहिँ राष्ट्र सेवामा हुनुहुन्थ्यो, निजामती सेवामा। तर यो 15 वर्षमा अहिले चाहिँ 28,000 महिलाहरू राष्ट्र सेवामा हुनुहुन्छ, निजामतीको रूपमा मात्रै। सेना, प्रहरी, सशस्त्र अरू संस्थान र अरू निकायहरूमा त्यतिकै सशक्तिकरण भएको छ। 7जना मान्यहरू पुग्नु भएको थियो 62-63 अगाडि। तर यो गणतन्त्रपछि चाहिँ 33% लगातार सङ्घीय संसद र प्रदेश संसदमा समावेशिता छ। त्यसै गरी चाहिँ स्थानीय तहहरूमा 40% समावेशिता छ। यो राजनीतिले सम्भव बनाए। कुन राजनीतिले? जनयुद्धको राजनीतिले, त्यसै गरी चाहिँ जनआन्दोलनको राजनीतिले सम्भव बनाए। त्यसै राजनीति हो। राजनीति कसले नेतृत्व गर्छ भने राजनेताले, राजनीतिक नेतृत्वले, जसले चाहिँ यो ठुला इतिहास निर्माण गर्छ, त्यो राजनीतिक निर्माण गर्ने इतिहासलाई नै बदल्ने नेताहरूलाई हामी राजनेता भन्छौँ। त्यस अर्थमा कमरेड प्रचण्ड हामी नेपालीहरूको सम्माननीय आदरणीय नेता हुनुहुन्छ र उहाँ राजनेता हुनुहुन्छ। यो मैले माओवादी पार्टीको रूपमा मात्रै भन्दै छैन, यो समाजको लागि उहाँ यो देशको लागि राजनेता हो। त्यसैले एक राजनेताको रूपले देशलाई नेतृत्व गर्नुभयो। निश्चय पनि युद्धमा कैयौँ क्षतिहरू पनि भए, नहुनुपर्ने घटनाहरू पनि भए, त्यो इतिहासमा चाहिँ कमीहरू पनि भए, त्यो हामीले युद्धकालमा पनि समीक्षा गरेका छौँ, कमीहरू आत्मालोचना गरेका छौँ। हामी शान्ति तथा मेलमिलापका सिलसिलामा त्यसलाई पनि आपसी सद्भावमा रूपान्तरण गर्दै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, समावेशिता, सामाजिक न्यायको लागि भएका क्षतिहरूलाई को रूपमा, बलिदानको रूपमा त्यसलाई सम्मान गर्दै त्यो इतिहास निर्माणका घटनाहरूको रूपमा गर्दै हामी अगाडि बढ्न जरुरी छ। म यही तेह्रथुमकै लागि पनि परिचित हो। जनयुद्धकै क्रममा मैले यो ठाउँहरूमा चाहिँ काम गर्न मौका पाएँ कि चाहिँ म धेरै साथीहरूसँग परिचित पनि छु। त्यसपछिका निर्वाचनहरूमा, राजनीतिक घटनाक्रमहरूमा पनि यहाँ आउने मौका मिल्यो। अध्यक्ष कमरेड प्रचण्ड र म 2070 को दोस्रो संविधान सभाको निर्वाचनमा पनि हामी सदरमुकाममा आएका थियौँ। त्यतिखेर चाहिँ हामी अर्जुन बाबु मेयर साहबसँग हामी सँगै थियौँ। उहाँको बुवा, आदरणीय बुवा, श्रद्धेय बुवा, उहाँसँग चाहिँ हामी त्यही एउटै मञ्चमा पनि हामी त्यहाँ चाहिँ कार्यक्रममा सहभागी भएका थियौँ। उहाँको बुवालाई, दिवंगत बुवालाई पनि म सम्मान स्मरण गर्न चाहन्छु। र म आफै ऊर्जा मन्त्री हुँदा तेह्रथुम विद्युतीकरणमा निकै पछि थियो र संयोगले हाम्रो चाहिँ दुर्गा चापागाई सचिनजी चाहिँ मेरै सचिवालयमा हुनुहुन्थ्यो। उहाँको अनुरोधमा, मेरो प्रयत्नमा तेह्रथुम जिल्ला लगभग लगभग पूर्ण विद्युतीकरण हुने मौका पाए। त्यो तेह्रथुमको सेवा गर्ने मौका मिल्यो। थुप्रै घटनाहरूमा पनि म यहाँ सहभागी छु। यसै वर्षको बजेटमा पनि यो मेन्सेब्याङ पार्कको लागि चाहिँ अहिले केही बजेट छुट्याइएको छ। लिम्बूहरूको पहिचानको रूपमा त्यो स्थापित छ। त्यहाँ केही पार्क बन्ने क्रम अगाडि बढ्छ सङ्घीय सरकारको तर्फबाट। अरू निकै घटनाक्रमहरूमा पनि यहाँ जोडिएको छु। आगामी दिनमा पनि यहाँका साथीहरूसँग जोडिने, यहाँको यो जिल्लाको विकास निर्माण पूर्वाधारको लागि म सँगसँगै रहने मेरो प्रतिबद्धताहरू रहन्छ। र आज मैले यो सबै घटनाक्रमहरू उल्लेख गर्नुको अर्थ जनयुद्ध एउटा राष्ट्र निर्माण, समाज परिवर्तनको लागि, समाजलाई अग्रगतिको लागि एउटा ऐतिहासिक आन्दोलन थियो, युद्ध थियो। त्यो हामी सबैले सम्मान गर्नुपर्ने जरुरी छ। कसै कसैलाई जनयुद्धको नाम लिन तयार छैन, तर यसका उपलब्धिहरू लिन तयार छ, उपलब्धिलाई लिने तर यसलाई चाहिँ स्वीकार नगर्ने प्रवृत्तिहरू पनि छन्। त्यसो होइन, राजनीतिक आग्रह र पूर्वाग्रह भन्दा पर हटेर यो राष्ट्र निर्माणको लागि, समाज परिवर्तनको लागि भएका सबै आन्दोलनहरू हाम्रा आन्दोलन हुन्। हामीले त्यसलाई स्वीकार गर्दै, आत्मसात गर्दै, सम्मान गर्दै अगाडि बढ्न जरुरी छ। आज फेरि पनि देशलाई अगाडि बढाउन कमरेड प्रचण्ड नेतृत्वको सरकारले गरेको सुशासनको अभियान, त्यसैगरी समृद्धिको अभियान र सामाजिक न्यायको अभियान नयाँ ढंगले बढाउन जरुरी छ। त्यसलाई चाहिँ आज लोकतान्त्रिक गणतन्त्रलाई फेरि सर्भिसिङ गर्दै, यसलाई ताजगी गर्दै, नयाँ बनाउँदै यसलाई समाजवादी गणतन्त्रसँग लैजान जरुरी छ। त्यो आज हाम्रो आम नेपालीहरूको र नेपाली राजनैतिक पार्टीहरूको भूमिका र दायित्व रहेको छ। जसले आफूलाई नयाँ बनाउन सक्छ, जसले जनताको भावना अनुसार, खास गरी युवाहरूको भावना अनुसार आफूलाई रूपान्तरित गर्न सक्छ, फेरि नयाँ बनाउँदै अगाडि बढ्न सक्छ, त्यो पार्टी, त्यो नेता त्यो चाहिँ सान्दर्भिक हुन्छ। अन्यथा पार्टीहरू असान्दर्भिक हुन्छन्, पार्टीहरू चाहिँ पछि पर्छन् र इतिहासको चाहिँ कुनामा थन्किने सम्भावनाहरू हुन्छन्। कुनै बेला प्रजा परिषद जस्ता पार्टीहरू थिए। त्यसैले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफूलाई परिमार्जन गर्ने, आफूलाई आजको आवश्यकतासँग अगाडि बढाउन तयार रहेको कुरा पनि म आफ्नो तर्फबाट पनि राख्दै श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड उहाँको वरिपरि हामी केन्द्रित भएर आगामी समाजवादी लोकतान्त्रिक अभियानमा, समाजवादी गणतान्त्रिक अभियानमा सहभागी हुने, सबै जात जाति समुदायहरूलाई फेरि अधिकारसहित, पहिचानसहित नयाँ उचाइमा हामी गोलबन्द हुने, एकताबद्ध हुने एउटा राजनीतिक अतिरिक्त सामाजिक आन्दोलनमा हामी अगाडि बढ्नेछौँ भन्ने मेरो आफ्नो प्रतिबद्धता पनि राख्दै यहाँ सबै साथीहरू, आयोजक साथीहरूलाई खास गरी विशेष धन्यवाद, आभार व्यक्त गर्दै लालीगुराँस नगरपालिकाका मेयर, उपमेयर र यहाँका सबै प्रशासक, सुरक्षाकर्मी सबै साथीहरूलाई आफ्नो तर्फबाट आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।